खेम अधिकारी। घर चाहिँ मेरो डुँडा गाउँपालिका वार्ड नम्बर 6 हिरमुनिया। र यो चाहिँ फागुन 16 गतेबाट मैले लिजमा लिएर फर्म सञ्चालन गरेको। अब फागुन 16बाट सञ्चालन गर्दा गर्दै यतिसम्म म सफलता हासिल गर्न सकेँ। र अहिले मसँग चाहिँ नि 8-9वटा गाई र चाहिँ 6वटा भैँसी, एउटा बिउको राँगा, गोरु बिउको, यस्तै गरेर चाहिँ चलाइरहेको छ। यसमा चाहिँ मैले विशेष गरेर राजस्थानबाट गिर जातको गाई पनि अलिक फोकस गरेर एउटासम्म भए पनि ल्याएको छु। र चाहिँ यो फिजिसियन जर्सी छन्, अनि साइवाल जातको पनि छ मसँग, र यस्तै जर्सी पनि छन्। यस्तै भैँसी अब चाहिँ मुर्रादेखि लिएर लोकालिटी भैँसी पनि छन्। अब यस्तै छ। अब यिनीहरूलाई 3 टाइम खाना दिइन्छ, 2 टाइम दाना, अरू अनि 3 टाइम चाहिँ नि यिनीहरूलाई घाँस गरेर दिइन्छ। अब 2 टाइम दुहेर अब डेरीमा पुर्याइन्छ दुध। यस्तै छ। अहिले 40 लिटर दुध गइरहेछ। अब निकटमै चाहिँ नि 60-65 लिटर पुगिहाल्छ अब 15-16 गतेतिरबाट। यस्तै छ। अब चाहिँ हामीले यसलाई चाहिँ नि बिक्री केन्द्र पनि भएको हुनाले खरिद बिक्री पनि गर्छु मैले। कसैले बेच्न चाह्यो भने किनेर ल्याउँछु, लिन चाह्यो भने बेच्छु पनि। यसरी नै अब सञ्चालन गर्ने लक्ष्य राखेर चाहिँ यहाँ आइया छ। 5 वर्षको एग्रिमेन्ट गरिया छ। यो 4 बिघा क्षेत्रफल यसको जमिनको हो पक्का। अब यसमा धान खेती पनि गरिएको छ अहिले मैले। अब पछि गहुँ खेती गर्ने हो। यसपालि त सुरुवात भएर मैले चाहिँ नि सवा लाख जतिको भुसा यहाँ स्टोर गरेको छु। अब त्यही अहिले प्रयोगमा आउँदैछ। र मसँग एउटा चाहिँ नि अचम्म लाग्दो कुरा चाहिँ के छ भने मेरो फर्म सञ्चालन मैले गरेको दुध खाँदा खाँदैको बाछी बाली लागेर अब चाहिँ ब्याउने अवस्थामा छ। त्यो चाहिँ अब कतिको सक्सेस खालको दुध दिने हो त्यसले। अब त्यो चाहिँ कलिलो अवस्थामा बाली लागिदियो र त्यसलाई एआई गरेको छु मैले। अब क्लियर त भइसक्यो ब्याउँछ भन्ने, अब चाहिँ फागुनतिर ब्याउँछ यो। अब
यो सबै जात मिलाएर लगभग कतिवटा?
जात त अब साइवाल र चाहिँ गिर जातको, त्यहाँबाट यो किङ्ग्रिया भन्छन् एउटा चाहिँ यो सिङ यत्रो मोटो हुने खालको, र चाहिँ जर्सी र चाहिँ जर्सी क्रस फिजिसियन गरेर जाने मसँग 5-6वटा जातको गाई छन्।
यसमा कृषिको लागि सबैभन्दा राम्रो उपयुक्त?
राम्रो चाहिँ अब यो जर्सी उन्नत खालको जर्सी र जाने गिर धेरै राम्रो चाहिँ। फिजिसियनहरूले अलिकति घाम बढी खट्न सक्दैन। हाम्रो यहाँको लागि चाहिँ नि गिर जातको गाई चाहिँ दुध पनि बढी र चाहिँ अनुशासनवाला गाई हुँदो रहेछ। त्यो चाहिँ अलिकति अब ब्याउन चाहिँ ऊ लङ टाइममा ब्याउँछ, तर चाहिँ दुध दिगो दिन्छ, धेरै दिन्छ। उसले चाहिँ 25 लिटर दुध दिन्छ मकहाँ भएको गिर गाईले। अब त्यो अब अलिक कस्टली पनि हुन्छ हुन चाहिँ। अब त्यस्तै छ। अब पर्न त लाख भारती परिहाल्छ, इन्डियाबाट यहाँ पुगाउँदा लाख भारती कटिहाल्छ लगभग।
कति पर्न जान्छ होला? इन्डियाबाट, सबै इन्डियाबाट आउने हो।
नेपाल सरकारले अब भन्सार खुलाइदिएको छैन, त्यो दुनियाँको इन्डियाको ट्रान्सपोर्टबाट झार्नुपर्छ। एउटा ल्याउन सकिन्न, सबैजनालाई कलेक्सन गर्दै मिलेर ल्याउनुपर्छ, एउटा दुइटा एउटा दुइटा गरेर। त्यस्तै छ। अब सञ्चालन भर्खर भर्खर गरे हो, अब गर्दै जाउँ कहाँसम्म सफल हुन्छ। अब यिनका बाछीहरू चाहिँ प्रोडक्ट गरेर अरू पनि साथीभाइहरूलाई वितरण गर्न सक्ने लक्ष्य राखेको हो मैले चाहिँ। अब त्यहाँ कहाँसम्म सफल हुन्छ, के गरिन्छ, अब हेर्दै जाउँ गर्दै जाउँ भन्ने उद्देश्य हो। अब यस्तै छ। अरू अब फर्म चाहिँ नि यो पहिला पुरानो बनेको फर्म भएको हुनाले आफ्नो म्यानेजमेन्ट तरिकाबाट गर्न अलिकति अप्ठ्यारो वातावरणबाटै चलाइँदैछ चलाउन चाहिँ। अब यसलाई सुधार गरेर लैजाँदै गर्ने हो।
यस कृषि विषयमा कुरा गर्दा तपाईँको कतिको आम्दानी गरिराख्नु भएको छ र कतिबाट सुरु गर्नुभएको हो यो कुरा पनि?
आम्दानी त अब सुरुवात गर्दाखेरि चाहिँ मैले त त्यही अब 12-14 लाख मसँग थियो, त्यसैबाट चाहिँ किन्न सुरु गरेँ। अब चाहिँ त्यसमा थप्दै गइयो, कतिपय पशुहरू बिक्री हुँदै जान्छ। अब त्यहीमा कर्मचारी 4जनाले खाएर 15,000को दरले जाने तनखा लाँदै पनि छन्, अनि तिनलाई खानकी खोराकी पनि त्यसैबाट जाँदैछ। खेत रोपाइयो त्यसैबाट। मेरो चाहिँ अब त्यस्तो अडिटिङ भनेको चाहिँ अहिले भएको छैन। अब चाहिँ साल पुगेर उनको चाहिँ ठेका दिने बेलामा खालि मैले चाहिँ यति फाइदा हो भन्ने निकाल्न सकिन्छ। र यो फर्म चाहिँ मैले विदेश त अगाडि अब धेरै 2002 सन् 2002तिर गइयो, 7 वर्ष 7.5 वर्ष बसियो। त्यो पछाडि अब राजनीतिक पाटो हुँदै अहिले फागुन 16 गतेबाट चाहिँ यो फर्म चाहिँ लिजमा लिएर फागुन 16 गतेबाट स्टार्ट गरेको। अहिले अब चाहिँ खेती किसानीसहित पशुपालन, दुध बिक्री, खरिद, स्टोक सबै गर्ने लक्ष्य राखिएको छ। यस्तै अब बाख्रा बोयर जातिका छन्, पाठापाटी अर्डर अनुसार दिइन्छ पनि। र अब बच्चा बच्ची मासु प्रयोजनको निम्ति सबै चिज यहाँ पाइन्छ। गाई भैँसी पनि आवश्यकता परे अनुसार हामीले चाहिँ दिने लिने गरिन्छ। र बिउको राँगो पनि राखिएको छ, अब बिउको गोरुहरू पनि छ। अब यहाँ अहिले चाहिँ काम गर्ने मान्छे 4 जनालाई मात्रै चाहिँ अहिले सेटल गरिएको छ। खेती धान तपाईँको 14 गतेबाट स्टार्ट गरेर 23 गते रोपेर सकियो। अब यही अहिले चाहिँ वस्तु दुहुने, दुध पुगाउने, घाँस काट्ने, तिनीलाई चाहिँ दानापानी दिने यस्तै कामहरू छन्।
कतिवटा बाख्रा पाल्नु भएको छ हजुरले?
बाख्रा अहिले 40वटा छन् पाठापाठी गरेर। अब असोजमा चाहिँ 100वटा जति हुन्छन्।
कुन कुन जातको छ तपाईँसँग अहिले?
बोयर र जाने जमुनापारी छन्, अनि बाबरी एक दुईवटा बाबरी छन्। गाईहरू चाहिँ अब होलिस्टन छन्, फ्रिजियन छन्, जर्सी छन्। तपाईँको चाहिँ यो के भन्छन् गिर जातको गाई छ। अनि यस्तै छन् गाईहरू। भैँसीहरू चाहिँ अब कोही अब मुर्रा जातका छन्, कोही चाहिँ यहीँका लोकालिटी भैँसी छन्। 5वटा 6वटा भैँसी, 8वटा गाई छन् अहिले। अनि जोत्ने गोरु पनि राखिएको छ। अब त्यो कहिलेकाहीँ आवश्यक पर्दाखेरि सानोतिनो बारी जोत्न ओर्न र त्यस्तै छ। अब चाहिँ
तपाईँ बाख्रामा अहिले एउटा जात भन्दै हुनुहुन्थ्यो, त्यो बाबरी जातको यसो के विशेषताहरू बताइदिनु।
बाबरी जातको दुध बढी हुन्छ, मासु अलि चखिलो हुन्छ, सानो हुन्छ, छिटो बिक्री हुन्छ बाबरीको। बाबरी भनेको चाहिँ हाम्रो लोकालिटी बाँकेको लागि चाहिँ स्विट लेभल जातको भनेर मैले पनि एक दुईवटा हालेको छु। त्यसमा दुध बढी हुन्छ र चाहिँ ठुलो पाठापाठी ठुला हुँदैनन्, तर उसले डबल दिन्छ, टाइममा बच्चा दिन्छ। अब यो बोयर चाहिँ अलिकति अब मासु खानाको लागि पनि अलिक त्यति मैले चाहिँ नै इन्ट्रेस्टिङ मानिनँ कि हुन्छ, वेटिङ हुन्छ, यसलाई दाना पानी पनि त्यही अनुसार दिनुपर्छ, अलिक बढी नै खान्छ, बढी वेट भएको हुनाले। तर चाहिँ अब यो अलिकति यसको माउहरू चाहिँ अब मैले चाहिँ वर्षमा दुईचोटि ब्याउने बनाउन कोसिस गरेँ होइन। म अलिकति यो भेटनेरी सम्बन्धी पनि अध्ययन भएको हुनाले, नत्र भने यिनीहरू वर्षको एकचोटि मात्रै ब्याउने विशेषता हो।
त्यो कसरी के प्रोसेसले कसरी गर्नुहुन्छ त्यो?
प्रोसेस भन्नाले अब चाहिँ दबाई नै प्रयोग गरेर यिनीहरूलाई हिट पैदा गरेर मैले चाहिँ अस्ति वैशाखमा ब्याएको बाख्राहरूलाई फेरि चाहिँ असोजमा ब्याउने बनाइसकेँ। त्यो एउटा बाख्रालाई 50 रुपियाँको ट्याब्लेट खुवाएपछि ऊ आफै हिटमा आयो। त्यसरी नै अब आफूले पनि अलिअलि अलिकति अनुभव भएको हुनाले अब त्यही गरिँदैछ। अब यो भुसाको स्टोर यता दानाको बाट स्टार्टिङ गरेको हो। अब जाने 23 गते सकिया हो रोपेर। अहिले चाहिँ अब धान हरियो भयो राम्ररी, पहिलो खाद हानिसक्यो र ठिकै छ। अब राम्रो धान पनि अहिले चाहिँ हेर्न लायकै छ। के अरे यो नयाँ माटोलाई चाहिँ मैले जेसिबी लगाएर खेत बनाएर अनि चाहिँ रोपेको धान हो, तर राम्रो छ एकदम धान चाहिँ ठिकै छ।
यो कृषि क्षेत्रमा कसरी प्रवेश गर्नुभयो हजुरले?
कृषि क्षेत्रमा मेरो बुवा बाजेहरू चाहिँ पहिलाको कृषिमै काम गरेका मान्छे हुन् र मलाई अलिकति पहिल्यैदेखि नै चाहिँ राजनीति गर्दा पनि विदेश जाँदा पनि तपाईँको चाहिँ पशुपालन कृषि भनेको चाहिँ अति यो के भन्छ स्वतन्त्रता जस्तो के आफ्नो टाइममा काम गरौँ अनि चाहिँ रेस्ट गरौँ गर्न पाइने काम भएको हुनाले हेडेक बेगरको काम भएर मलाई पहिल्यैदेखि नै इच्छा जागेर आउँथ्यो कि। र दुई चारवटा मैले घरैमा पनि त्यो फर्म नगर्दा पनि पालि नै रहन्थेँ।
अलिकति अब व्यवस्थापन गाह्रो हुँदो रहेछ त्यसो गर्दा भनेर चाहिँ बरु म अलिकति हातको चाहिँ समस्याले गर्दा काम गर्न गाह्रो भएर अनि चाहिँ अब त्यो दुई चारवटा पाल्यो भने पनि मान्छे राखेर पोसाउँदैन, बरु धेरै पाल्छु भनेर चाहिँ नि यता म आएको।
विदेश पनि बसेर आउनुभयो।
विदेश 7.5 वर्ष बसियो र विदेश बसियो, जागिर खाइयो नेपाल प्रहरीकोमा चाहिँ नि अब 10 वर्ष जागिर खाइयो, त्यस्तै हो अब। र पनि जागिरै खाँदा पनि पशु पालनप्रति चाहिँ नि इच्छा आकाङ्क्षा बढी नै थियो मेरो, त्यस्तै थियो।
हिउँदो पानी खाने बच्चा लोग पानी खाने।
यो हेर्दा यति सानो जस्तो छ
त्यो अघि नै भनेको होला।
होइन, त्यो त यता कता छ? त्यो 4 महिनामा त्यत्रो भयो।
यही हो राजस्थानी होइन?
याद छैन, क्या कार्तिकमै पाउँछ अहिले चाहिँ थोरै।
र फेरि यो अर्को भिडियो बन्छ, यसको सुरुबाट गर्नुहोस्। नमस्कार परिचयदेखि ल सुरु गरौँ।
अब नमस्कार, म चाहिँ खेम अधिकारी।
हिजो जतिको बिमा भएको।
यो गाई भनेको